आज हाम्रो फक्स रियल्टर्सले यहाँ कोर्टयार्डमा एउटा बिजनेस एसोसिएट मिट गरेको थियो, त्यसमा म पनि हाजिर हुन पाएँ, सौभाग्य हो। विशेष गरेर सिलगढीमा हाम्रो धेरै मानिसहरूले जग्गा जमिन किनेर राखेको छ। यस सँगसँगै सिलगढी एउटा यस्तो जग्गा हो जहाँ तिनवटा देश छ, भुटान, नेपाल र बङ्गलादेश। साथसाथमै पाहाडको हाम्रो जतिजना दाजुभाइ दिदीबहिनीहरू छ, यहाँ आएर इन्भेस्ट गर्नुहुन्छ। र यो इन्भेस्ट गर्दा गर्दै पनि कतिजना यति साह्रो अप्ठ्यारोमा परेको देख्छौँ हामीले। र यसरी बिजनेस एसोसिएटको मिट गरेर रियल फक्स रियल्टर्सले ठुलो काम गरेको छ। कारण यहाँ कतिजना इन्भेस्टर्सहरू पनि हुनुहुन्छ र यसलाई जागरुक गर्नु बहुत जरुरी छ। कारण सिलगढीमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ आफ्नै मानिसहरू ज्यादा फँसेका छन् र अब सिलगढी यति साह्रो डेभलपिङ हुँदै गएको छ। यहाँ हाउसिङको बहुतै चाहिदा छ, सबैलाई केही न केही चाहिन्छ। र सिलगढी टाउनमा अहिले बसी नसकेको छ, वरिपरि एडजोइनिङ एरियामा उहाँहरूले गर्दैछ। फक्स चाहिँ धेरै धेरै जग्गामा राम्रो राम्रो काम गर्दैछ र यो एकदमै राम्रो उहाँहरूको पहल हो, राम्रो लाग्यो। धेरै कुरो सिक्नु पनि पाएँ। धेरैजना यहाँ इन्भेस्टर्सहरू पनि छ, बहुत जरुरी छ। कारण मानिसलाई जागरुक गर्ने बहुत ठुलो कुरा हो। कारण इन्भेस्टमेन्ट गर्नु घरको लागि, जमिनको लागि भन्ने कोही कसै कसैको सारा जीवनको कमाइ हुन्छ र यसलाई कसरी ठिक जग्गामा राख्नु, के गर्ने, यसरी बिचमा यस्तो किसिमको मिट भयो भने चाहिँ हामीले सबैले बुझ्नु पाउँछौँ। हाम्रो मानिसहरू पनि यस्तो भर्खरादेखि बाँच्न सक्छ। यो उहाँहरूले बहुत ठुलो काम गर्यो, मलाई एकदमै राम्रो लाग्यो। मलाई उहाँले एकदम आफ्नो म आएँ, सुनेँ, धेरै कुरा सिक्नु पाएँ, राम्रो लाग्यो। सिलगढीमा अहिले जमिनको लागि बहुतै साह्रो छ, कुनै पनि जग्गा खाली छ भने त्यसमा केही न केही असुविधा होला भन्ने कुरा नै हुन्छ। र सिलगढी टाउन वरिपरि चाहिँ अब उहाँले जसरी हेर्दैछ त्यसको लागि एकदमै यो ल्यान्ड एउटा एकदमै डेलिकेट र कम्प्लिकेटेड जिनिस हो। त्यसमा बुझ्नु बहुत साह्रो छ। कारण फेरि सिलगढीमा ल्यान्ड माफियाहरू पनि बहुत छ, एकदमै एउटै जमिन कतिजनालाई बिक्री भएको, त्यसलाई पेपर्सहरू हेरेर राम्ररी गरेर उहाँले गर्नुहुँदैछ। यसको लागि चाहिँ एकदमै राम्रो हो। कारण सबभन्दा ठुलो कुरो त जति जसले पनि किन्नु चाहन्छ उहाँहरूलाई त्यति साह्रो थाहा नभए उहाँहरूले सम्पूर्ण बुझाइदियो भने चाहिँ राम्रो हुन्छ। त्यही कुरोमा चाहिँ उहाँहरूले गर्दो रहेछ। यसमा यो चाहिँ एकदमै राम्रो। फक्सले चाहिँ अब जसरी मैले अघि भनिहालेँ, उहाँहरूले सम्पूर्ण कागजपत्र पहिला नै भेरिफाई गरेर जब एकदमै सबै सठिक छ भनेर मात्रै उहाँहरूले काम गर्नुहुँदैछ। त्यसकारण उहाँहरूको पेपरमा कुनै गन्डगोल हुन्छ या त कुनै असुविधा छ होला भन्ने चाहिँ स्कोप बहुत कम्ती छ। त्यही कारण मैले पनि उहाँहरूको धेरै प्रोजेक्टहरूमा भिजिट गरेँ। उहाँहरूको जति पेपरहरू, जति जो हाम्रो चाहिँदा मानिसहरू जो पनि इन्भेस्टरहरू छ, उहाँलाई जे कुराहरूको जरुरत छ त्यो सबै उहाँले पूर्ण गरेको हुन्छ र फक्सले जो काम गर्दैछ त्यो चाहिँ एकदमै राम्रो गर्दैछ जस्तो मलाई लाग्यो।